हेलो नमस्कार, सन्चै आराम हुनुहुन्छ? स्वागत छ हजुरहरूलाई फेरि मेरो आजको नयाँ भ्लगमा। यतिखेर आज चाहिँ म माबुल्लाको कुवेतको चाहिँ नि सबैभन्दा फेमस र सबैले चिनिने बुझिने थाहा हुने ठाउँ चाहिँ यो आज माबुल्लामा छु म। यतिखेर लगभग 6 बजेको छ। म हुँ दिनेश योन्जन, हजुरहरूको साथमा आज नयाँ भ्लग लिएर फेरि पनि आएको छु। र आज चाहिँ म माबुल्लाको यो विशेष, यहाँ चाहिँ धेरै पहिला चाहिँ यहाँ जङ्गलै थियो, अहिले चाहिँ अलिकति राम्रो पार्क जस्तो बनाएको रहेछ। अनि फुटबल खेल्ने ठाउँ, यता मर्निङ वाक इभिनिङ वाक सबैको लागि सजिलो हुने एउटा सेन्टर जोन परेको रहेछ यो ठाउँ चाहिँ। धेरै पहिला चाहिँ यहाँ यस्तो थिएन भिडभाड, अहिले चाहिँ मान्छेको धेरै भिडभाड बढ्यो होइन। बाहिर देशको हामी जस्तो विदेशीको चाप बढेको छ कुवेतमा। यतिखेर सबै यो पछाडि हेर्नु होला, घुम्ने ठाउँ हिँड्ने ठाउँ भएको छ यतातिर चाहिँ। मर्निङ वाक र इभिनिङ वाक हुन्छ यो चौडीमा। अनि यो साइडमा चाहिँ क्रिकेट खेल्ने ठाउँ बनेको रहेछ यता क्रिकेट हुँदैछ। यतातिर एक्सर्साइज गर्नलाई, योगासोगा गर्नलाई, अलिक फिटनेस हुनेहरूको लागि सानो अलिकति पार्क जस्तो पनि बनाइदिएको रहेछ। धेरै पहिला चाहिँ यो ठाउँ एकदमै विरक्ति जङ्गल थियो, अहिले चाहिँ अलिकति जङ्गल फाँडेर गाछहरू रुखहरू सबै हटाएर यस्तो गरिरहेको छ। यो ठाउँलाई चाहिँ अब पार्क बनाउनु हो कि केही महल सहल बनाउनु हो कि कुनै ठेगानै छैन। अहिले विशेष गरी यो टाइममा चाहिँ अलिकति भिड नै हुन्छ होइन, सबैजना काम सकेर ड्युटीबाट सिधै पार्कतिर आउँछन् यसो फ्रेस हुनलाई। इभिनिङ वाक यता हेर्नु होला कति धेरै छ मान्छेहरू हिँड्दै है। मेरो पछाडि खेल्ने उफ्रिने एक्सर्साइज गर्ने यता हुँदै पनि छ। कुवेतमा फेरि के हो भने नि, कि त अब कि समुद्रतिर जानु पर्यो कि त पार्कतिरै जानु पर्यो है। घुम्ने ठाउँ भनेको यस्तो हो, कि त मलभित्र जानु पर्यो। नेपाल जस्तो पहाड जङ्गल चाहिँ पाइँदैन। त्यही भएर अनि ड्युटी सकेर चाहिँ बेलुका सबैजना घुम्ने, यसो फ्रेस हावा खाने ठाउँ चाहिँ एउटा हो। यस्तो मजाले बोट बिरुवाहरू लगाएछ यहाँ, जे होस् अलिकति पब्लिकको लागि चाहिँ राम्रो गरेछ, फिटनेस गर्ने ठाउँहरू बनाइदिएछ। धेरै पहिला चाहिँ जङ्गलै थियो यहाँ, अहिले चाहिँ अलिकति राम्रो बनाएछ है। ल आफ्नो आफ्नो पार्क गर्न पाइयो। यो चाहिँ के रहेछ यहाँनिर, यो रुख बिरुवाहरू चाहिँ यहाँ हाल्दैछ, कोही एक्सर्साइज गर्ने छ गर्दै। यहाँ फेरि टायर उचालेर बडी बन्दैछ। सानो सानो बोटहरू लगाएछ। पहिला यहाँ बुढो बुढो रुखहरू थियो, यो चाहिँ सबै फालेछ अहिले भित्र चाहिँ यो साइडमा। अनि यहाँ अहिले सानो सानो बोटहरू लगाएर नर्सरी जस्तो बनाइदिएछ कि, सबै नर्सरी जस्तो। यहाँ पहिला यस्तो पुरानो बोटहरू थियो, फालेर अहिले नयाँ बोटहरू लगाएछ। जहीँ तहीँ खेल्ने ठाउँ र उफ्रिने ठाउँ मात्रै रहेछ हौ यहाँ त। आमामामा मान्छे धेरै भएछ। ल यस्तो घारी जङ्गल थियो, अहिले त खुल्ला छ खुल्ला। ल हेर, उता पनि क्रिकेट खेल्दैछ, यता पनि क्रिकेट खेल्दैछन् केटाहरू। अरे बाफ रे बाफ, जहाँ छ त्यहाँ उपाय। क्रिकेट चाहिँ जहाँ पनि फेमसै हो, जता पनि क्रिकेट फेमसै छ। ल हेर यहाँ चल्दैछ क्रिकेट। बल फ्याँक्दो भाइ, बल फ्याँक्दो उता। आमामा यहाँ फेरि धेरै जस्तो पन्जाबीहरू देख्छ त हौ, बाफ रे बाफ, पन्जाबीहरू छ यहाँ, इन्डियनहरू छ। यता फेरि कुन गेम हुँदैछ, बाफ रे बा, यस्तो रणभूमि बनेछ हौ यो जङ्गल त। अहिले त रणभूमि भएछ।
यहाँ गेमको डिस्कस हुँदैछ यता, फेरि के हुँदैछ यहाँनिर, फेरि यतातिर पसल पनि जस्तो लाग्छ। आमामामामा के हो यो? नमस्कार है, नमस्कार नमस्कार। के बनाउनु भएको?
चटपटे।
चटपटे? एहे ल, यहाँ चटपटे पनि हाम्रो फेरि। तपाईँ पनि नेपाली हो? सबै नेपाली हो?
यसमा बाँकी न
ए
हजुर।
कति बनाउनुहुन्छ नि यो डब्बाको?
यो हाफ केडी हजुरहरूलाई कतिको चाहिन्छ? एक केडी।
त्यो डब्बामा, त्यो डब्बाभरि चाहिँ कति नि
हजुर, अब यो डब्बा भयो त अब हिसाब गर्दै बनाउनु पर्छ।
हो? कति कतिसम्मको दिनुहुन्छ नि?
ढेँडो वडाले जस्तो वडाले हाफ केडी लास्ट रुबाको यति आउँछ। अब
ए हो, ल चाखौँ न त कस्तो हुँदो रहेछ। हामी पनि
कतिको बनाइदिउँ होला भन्नु?
हाफ केडीको बनाइदिउँ न।
हाफ केडी।
चटपटे चाख्नु पऱ्यो आज चाहिँ नेपालको यादमा। हामी घरमा खाएको जस्तो चाहिँ अब यसो अलिकति फिलिङ हुन्छ कि। यहाँ बहिनी, हाम्रो नेपाली बहिनीले बनाउनु भएको छ, सायद मिठै हुन्छ। अस्ति मैले त्यहाँनिर उता झारमा खाएको थिएँ, बङ्गालीहरूले बनाएको के त्यो चटपटे खान मन लागेर उता अगाडि।
आज चाहिँ नेपालीले
अनि त्यो के हरियो गेडागुडी र आलुको तरकारी मोलेर दिएछ, यस्तो भयो नि।
बनाएको खानु है।
यहाँ चाहिँ के के को बनाउनुहुन्छ? आलस
तरकारी तरकारी बोकाएर ल्याएको थियो। आज त केराउ सेराउ म त हरियो आज त ल्याएन।
तरकारी पनि बेच्नुहुन्छ?
अब भ्याउँदै नभ्याउने बेलामा ड्युटीबाट आउनुपर्छ, कुट्नुपर्छ यार।
मोमो पनि ल्याउनुहुन्छ?
अहिले त मोमो त छैन है।
हो। तपाईँको अनि आउने टाइम चाहिँ कुन कुन बेला हो यहाँ?
मेरो यहाँ 4:30 5 बजी आउँछु।
4:30। ए म चाहिँ यहाँ भ्लग बनाउँदैछु कि केही फरक पर्दैन नि है? भ्लग बनाउँदैछु कि फरक त पर्दैन नि?
नबनाउनु है।
होइन, मैले तपाईँलाई देखाएँ नि, त्यहाँ मात्रै देखाएको छु।
होइन, यो चटपट बनाएको त हो, तर अरू त
अब अहिले चाहिँ सबैजना आफ्नो आफ्नो घरतिर लाग्ने बेला भएको छ। म चाहिँ यहाँ चटपटे कुर्दैछु, चटपटे बन्दैछ है। जे होस्, जुन लागिसकेको छ। ब्याडमिन्टन पनि भइरहेछ यहाँ। उता पनि पसल हो क्या? चटपटे बन्दैछन् हाम्रो दिदीको, मिठो मिठो चटपटे। ल रेडी हो।
आमामामा, यो पोलिथिन नहाल्नु न हो। अब अहिले अब ल्याउँछु, अब ल्याउँछु, भान्सा पनि ल्याउँछु। यो
मामा भान्जा कोही पनि आउँदैन, हामी मात्रै हो। यो चाहिँ कतिको? हाफ हाफको हो यो?
गर्छ गर्छ गर्छ।
चटपटे आइसकेको छ, हाफ 500 फिल्सको चटपटे पाइसकेको छु मैले है। कस्तो छ त?
तपाईँहरूलाई म चटपटे
मिठो छ। यसमा के हाल्नु भएको छ? आलस आलस आलसहरू हाल्नु भएको छैन?
हजुर हेलो। अब मैले बनाएको चिजहरू चाहिँ हालेको छु, के चिज पुगेन भने भन्नुहोस्, यसमा के पुगेन भन्नुहोस्।
आलस पनि हाल्नु भने मिठो हुन्छ अझै।
त्यही अनुसारको बनाएर ल्याएको बनाउनु पर्छ। अब ड्युटीबाट आएर कुट्नुपर्छ। शुक्रबारको दिन चाहिँ मिठो हुन्छ, शुक्रबार शनिबारको दिन चाहिँ छुट्टी हुन्छ हाम्रो। बाँकी पछि त यस्तै हो।
नेपाली स्वादमा माबुलाको फेमस चटपटे हुने भयो है आज जङ्गलमा है।
चटपटे। हो हजुर, त्यो आउँदै त्यो साथी छ, त्यो आउँदैछ कि।
ए
म चटपटे बनाइदिनु लाग्यो।
धेरै बेर बस्नु हुँदैन यस्तोमा चाहिँ दिदी है। अलिकति रमाइलो पार्क भनेको चाहिँ हाम्रो माबुलाको अहिले फेमस हुँदै रहेछ है। चटपटे हातमा लिने त गेम हेर्ने होइन, आनन्द बस्ने छुट्टीको दिन चाहिँ। र बेलुका खाएर ड्युटी सकेर आउने अनि यहाँ यसो बस्नलाई चाहिँ अलिकति सही रहेछ यहाँ ठाउँ। चटपटे खाँदै यो भित्र जति पनि छ नि यहाँ जहीँ त्यहीँ गए पनि चटपटे चाहिँ भेटिने रहेछ। आज पहिलोचोटि मैले कुवेतमा चाहिँ हाम्रो नेपाली चेलीबेटीबाट बनेको हातको चटपटे खाँदैछु। ल, शुक्रबार शनिबार चाहिँ गेम हुन्छ होला यहाँ होइन? अब आज चाहिँ छैन, त्यस्तै हो हल्का फुल्का।
शुक्रबार शनिबार चाहिँ जे होस् कम्पनीहरूकै नै एउटा कम्पिटिसन नै हुन्छ यो ठाउँमा चाहिँ प्रायः जसो। ल यो ठाउँमा चाहिँ धेरै बेर बस्न नहुने रहेछ है, चटपटे मात्रै होइन यहाँ त छटपटे हुने सबै चिज रहेछ यहाँ, भन्नै नमिल्ने सबै चिज रहेछ यो जङ्गल यो खाली ठाउँमा। बेलुका भएपछि चटपटे सिथन मिथन सबै खान पाइने ठाउँ पनि रहेछ। तर अलिक सही लागेन हामी जस्तोलाई चाहिँ, बेलामा हिँड्नुपर्छ। यहाँ मामाहरू आउन पनि सक्छ, आयो भने बेकारमा फसिन्छ, केही खोजेको कानो खै के के भन्छ नि त्यो पारा हुन्छ। त्योभन्दा हिँडौँ, यहाँ नबसौँ है। अलिक सबेर आउनु पर्ने रहेछ भ्लग बनाउनु, अलि यति चाँडो रात पऱ्यो, अब हिँड्दैछु म। यहाँ सबै कोही वाकिङमा पनि छ, म चाहिँ अब रुमतिरै जानु पऱ्यो। क्रिकेट सकेर गेम सकेर सबै घरतिर हिँड्दैछ आफ्नो आफ्नो ठाउँतिर है। म चाहिँ लागेँ। तर अहिले माहाबुल्लाको गल्ली गल्लीमा धेरै जस्तो मैले नेपाली देखियो, चिनेको नचिनेको अझ खोज्दै गएको भने त अब कहाँ हो कता हो। माहाबुल्ला गल्ली यति भिड छ अहिले यो बाटो, फेरि पहिला त्यस्तो थिएन, अहिले त यति प्याक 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 गाडी हो, यति धेरै प्याक छ कि यो बाटोमा, आमामामा नभन्नु।